12,005 रुपियाँ भाइलाई सहयोग स्वरूप लिएर आएको छु।
हजुर, ल त्यो गनेर दिनु
1 2 3 4 5 6 7 8 9 10 11 12 5 चाहिँ भाइको हातमा दिन चाहन्छु।
ल, यो भाइको हातमा दिनु त। ल भाइले गर्नुहोस्, त्यो पैसा कति छ?
1 2 3 4 5 6 7 8 9 10 11 12, 12,005 रुपियाँ।
ल ठिक छ। अब यो पैसाले चाहिँ के गर्नुहुन्छ अब?
यो पैसा राखिरहन्छु अनि त्यहाँबाट बचत गरेर उपचारतिर लाग्छ।
हजुर
हामीले यो दुःखलाई आफ्नै दुःख, आफ्नै परिवारमा घटेको दुःख सम्झिन सक्यौँ भने, यो पीडा उहाँहरूलाई परेको पीडा हामीले आफ्नै पीडा भनेर सम्झिन सक्यौँ भने उहाँलाई एक प्रकारले सहयोग गर्ने भावना आफैमा जागृत भएर आउँछ। आमाको वेदना देखेरै आएको हो। मेरो आफ्नै आमा रोइरहेको जस्तो, मेरो आफ्नै भाइ ओछ्यानमा पल्टिरहेको जस्तो मैले महसुस गरेर मैले एकदमै त्यो मन थाम्नै नसक्ने गरेर मलाई एकदमै पीडा भयो।
उहाँहरूलाई चाहिँ हैन जति सक्दो हैन यो भिडियो सेयर गरेर देश विदेशमा पुर्याइदिन भन्न चाहन्छु सर्वप्रथम त। अनि कति सक्नुहुन्छ थोरै थोरै धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु देश विदेशमा रहने दाजुभाइहरूलाई।
विशेष गरी म सामाजिक कार्यहरूमा पनि एकदमै रुचि राख्ने मान्छे हुँ र पहिले पहिले सामाजिक कार्यहरू गर्दाखेरिमा खासै मैले यसरी अन्तर्वार्ता नै दिने गरेर त त्यस्तो गरेको थिइनँ।
हजुर हजुर
तर यो पटक चाहिँ यो मलाई के पनि लाग्यो भने यो मैले गर्नुपर्छ, किनभने मैले गरेको देखेर अर्को व्यक्तिले पनि गर्न सक्छ होइन।
हजुर
किनभने एकले थुकी सुकी सय थुकी नदी भन्छन् नि होइन।
हजुर
किनभने थोपा थोपा मिलेर सागर बन्छ।
हजुर
त्यस्तै गरी मैले सहयोग गरेको देखेर अर्को व्यक्तिले सहयोग गर्नुहुन्छ, त्यो पछि अर्को व्यक्तिले, त्यसरी गर्दा नै भाइको यो उपचारलाई अलिकति सहयोग पुग्ला, टेवा पुग्ला भनेर चाहिँ मलाई त्यो एउटा आशा छ।
दर्शक पनि यति बेला तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला पक्कै पनि हाम्रो भिडियो बारेमा। आज हाम्रो केही समय अगाडि हामीले हाम्रो भाइको चाहिँ जीवन थापाको यो रोगको बारेमा, क्यान्सरको बारेमा केही भिडियोहरू हामीले अपलोड गरेका थियौँ। त्यो भिडियो हेरेर हाम्रो गायक पछिल्लो समयमा धेरै चर्चामा रहेको गायक पनि हुनुहुन्छ सुमन बि टि, उहाँले चाहिँ त्यो भिडियो हेरेर उहाँको त्यो भिडियोले मन छोएछ र उहाँले चाहिँ आफ्नो जन्मदिनको अवसरमा चाहिँ उहाँलाई सहयोग गर्छु भनेर स्वयं आउनुभएको छ। त्यही विषयमा केही कुराकानी गर्नको लागि हामी आज जीवन भाइको साथमा छौँ र विशेष कुराकानी हुँदैछ आज। सुमन बि टि सर, तपाईँलाई स्वागत छ अनि हाम्रो भाइलाई पनि।
Thank you so much र नमस्ते सम्पूर्ण नेपाली मनमुटुहरूमा। र आज अब भाइको यो अवस्था मैले देखिरहेको छु। म वास्तवमा भाइको अन्तर्वार्ता हेरेरै आएको हो, आमाको वेदना देखेरै आएको हो। मेरो आफ्नै आमा रोइरहेको जस्तो, मेरो आफ्नै भाइ ओछ्यानमा पल्टिरहेको जस्तो मैले महसुस गरेर मैले एकदमै त्यो मन थाम्नै नसक्ने गरेर मलाई एकदमै पीडा भयो। सो मैले जति सक्छु त्यति नै एक मानवताको हिसाबले सहयोग गर्छु भनेर आएको छु। सबैलाई एकदमै स्वागत छ।
ल ठिक छ। ल सुमनजीको कुरा सुनिहाल्नुभयो, जीवन भाइसँग थोरै कुराकानी गर्छु। कस्तो लाग्यो भाइ तपाईँलाई? सुमनजी सधैँ बर्थडे साथीभाइसँग रमाइलो गरेर मनाउने मान्छेले यसपालि तपाईँको त्यो भिडियो हेरेर होइन उहाँलाई चाहिँ त्यो मनमा लागेछ, म चाहिँ यो बर्थडे होइन साथीभाइसँग मनाउन सक्दिनँ यसपालि, म त्यो भाइलाई चाहिँ सहयोग गर्छु भनेर मलाई भन्नुभयो उहाँले र मैले उहाँलाई यहाँ लिएर आएँ। तपाईँलाई कस्तो लागेछ ल, तपाईँको आफ्नो मनमा कस्तो लाग्यो त्यो मात्र भनिदिनुहोस्।
सर्वप्रथम त दाइले धेरै धेरै धन्यवाद हैन, साथीभाइहरू छोडेर म बाटोमा बर्थडे उहाँको आफ्नो बर्थडे विस गर्न आउनुभयो, धेरै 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 धन्यवाद। दाइको गीत पनि मैले हेर्छु हैन, हेरेको छु। अनि आज दाइ आउनुभयो, धेरै खुसी लागेको छ मलाई यस्तो अवस्थामा भेट्न आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ। ल तपाईँले चिन्नु भएको थियो होइन, उहाँको गीत सुन्नुभएको थियो,
चिनेको थिएँ, उहाँको गीत धेरै सुन्छु, धेरै मनपर्छ।
कुन गीत हो भनिदिनुहोस् त?
बिर्सिहालेँ।
तिमी र म जाम माया।
तिमी र म जाउँ माया घुम्नलाई।
हो घुम्नलाई हो, त्यो त थप्नुभयो, याद रहेछ।
हजुर हजुर।
ल ठिक छ। ल आमा कस्तो लाग्यो आज तपाईँको होइन छोराको लागि एउटा जन्मदिन मनाउने मान्छेले, साथीभाइसँग रमाइलो गरेर मनाउने मान्छेले आज तपाईँको छोराको यो भिडियो हेरेर चाहिँ एकदम मन भक्कानिएछ, तर उहाँको आफै स्वयं आएर सहयोग गर्न यहाँ तपाईँ माझ आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
बाबु धन्यवाद। होइन मेरो छोरै जस्तो लाग्यो मलाई, मेरै छोरो रहेछन्, मेरै छोरोलाई भाइलाई हेर्न आए जस्तो लाग्यो। हजुर, उसले भाइले सहयोग लिएर आउँदाखेरि जस्तै नि मेरै छोरा रहेछन्, मेरै छोरा अब टाढा छोरा रहेछन्, नजिकै हुन आयो, आज भाइ हेर्नलाई जस्तो लाग्यो।
ल ठिक छ। ल सुमनजी, तपाईँले यस्तो सामाजिक कार्य त पहिला नै अब चाहे जस्तै गर्नुहुन्छ जस्तो लागेको थियो मलाई, कोही कोही भिडियो मैले देखाएको पनि थिएँ होइन। तर आज चाहिँ तपाईँ स्वयं यो भाइको भिडियो हेरेर आउनु भएको छ। यो भाइलाई देखेपछि तपाईँलाई चाहिँ सबभन्दा मन चाहिँ कुन कुरामा खायो?
यस्तो अब मैले जब त्यो भिडियो हेरेँ, उहाँ चल्न चटपटाउन नसक्ने होइन, अब एउटा हिसाबले जस्तो भाइ भर्खर 25 वर्षको हुनुहुँदो रहेछ, अब विदेशमा दुःख गरेर फर्किँदै गर्दाखेरिमा यो हालतमा फर्किनु भएको छ होइन।
हजुर हजुर हजुर
अनि एक त मेरो पनि भाइ फेरि विदेशमै छ क्या, मेरो पनि भाइ विदेशमै, अनि मैले मेरो परिवार सम्झेँ भाइको भिडियो हेर्दाखेरिमा।
हजुर हजुर
अनि हामीलाई कस्तो लाग्छ, एक दिन हामी बिरामी ज्वरो आएर टाउको दुखेर बिरामी हुँदाखेरिमा बेडमा पल्टिरहँदाखेरिमा मोबाइलमा भिडियो हेर्छौँ, त्यति बेला होइन विभिन्न व्यक्तिहरू यताउता खेलिरहेको, रमाइरहेको होइन, रमाइलो गरिरहेको त्यो देख्दाखेरिमा त्यो हामीलाई त्यो दिन कस्तो लाग्छ, बिरामी भएको दिन, ओहो म पनि यसरी बाहिर निस्किनु पाएको भए, यसरी रमाइलो गर्न पाएको भए भन्ने एउटा फिल आउँछ नि।
हजुर
हो त्यस्तै चाहिँ भाइलाई कस्तो भइरहेको होला क्या, भाइलाई अब यसरी पल्टिरहँदाखेरिमा विभिन्न भिडियोहरू हेर्दाखेरिमा होइन, अब हामी आवत जावत गरेको विभिन्न व्यक्तिहरूले कुराकानी गरेको रमाइलो गरेको भाइले देखिरहँदाखेरिमा मोबाइलमा होइन, भिडियो हेर्दाखेरिमा देखिराख्दाखेरिमा उहाँलाई कस्तो लाग्ला होइन।
हजुर
उहाँ त अब कति समयदेखि यसरी बेडमा पल्टिराख्नु भएको छ, 2 वर्षदेखि पल्टिराख्नु भएको छ भनेपछि मलाई त्यो पीडा म सहनै सकिनँ कि।
2 वर्षदेखि। हजुर
अब मेरो विशेष गरी मलाई भगवान्ले चाहिँ यो पुण्यको काम गर्नको लागि पनि जन्म दिनुभएको रहेछ जस्तो लाग्यो क्या मलाई।
हजुर
विशेष गरी म सामाजिक कार्यहरूमा पनि एकदमै रुचि राख्ने मान्छे हुँ र पहिले पहिले सामाजिक कार्यहरू गर्दाखेरिमा खासै मैले यसरी अन्तर्वार्ता नै दिने गरेर त त्यस्तो गरेको थिइनँ।
हजुर हजुर
तर यो पटक चाहिँ यो मलाई के पनि लाग्यो भने यो मैले गर्नुपर्छ, किनभने मैले गरेको देखेर अर्को व्यक्तिले पनि गर्न सक्छ
उसले चल्छ माथि सरले
हजुर
होइन। किनभने एकले थुकी सुकी सय थुकी नदी भन्छन् नि होइन, किनभने थोपा थोपा मिलेर सागर बन्छ।
हजुर हजुर
त्यस्तै गरी मैले सहयोग गरेको देखेर अर्को व्यक्तिले सहयोग गर्नुहुन्छ, त्यो पछि अर्को व्यक्तिले, त्यसरी गर्दा नै भाइको यो उपचारलाई अलिकति सहयोग पुग्ला, टेवा पुग्ला भनेर चाहिँ मलाई त्यो एउटा आशा छ।
फोन आइस।
हजुर। ल ठिक छ। अब सुमन दाको कुरा सुन्नुभयो तपाईँले होइन? सुमन दाले के भन्नुभयो भन्दाखेरि अब जस्तो मलाई एक दिन ज्वरो आयो भने पनि मलाई त साथीभाइको याद आउँछ, साथीभाइसँग घुम्न मन लाग्छ भन्नुभयो। तपाईँलाई चाहिँ साथीभाइको याद कतिको आउँछ?
आउँछ दाइ, धेरै नै आउँछ। साथीभाइहरू अहिलेसम्म विदेशबाट आएदेखि एकजना पनि आएको छैनन्। साथीभाइहरू भेट्न आइदिए हुन्थ्यो, रमाइलो गर्दै हुन्थ्यो जस्तो लाग्छ।
साथीभाइलाई थाहा छ कि छैन?
थाहा छ सबैले थाहा हुन त, तर अहिलेसम्म कोही पनि आएको छैन। हस्पिटलमा चाहिँ दुईजना आएका थिए, त्यति हो, अहिलेसम्म नभए कोही पनि आएको छैन।
ए के छ तपाईँलाई चाहिँ कतिको यो मेरो यो घाउ निको भए हुन्थ्यो होइन, म पनि अरू जस्तो हिँड्न पाए हुन्थ्यो जस्तो लाग्छ कि नै?
लाग्छ दादा, अरू हिँडेको देख्दाखेरि आफू पनि हिँड्न पाए हुन्थ्यो, अरू जस्तै डुल्न पाए हुन्थ्यो, अरूले जस्तै बाहिर खान पाए हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ है? के त्यो जब त्यो मन लाग्छ तब के गर्नुहुन्छ फेरि तपाईँ?
त्यत्तिकै के गर्नु दाइ, यहीँ हो, सुत्यो बस्यो, भिडियो हेर्छु, टिकटकहरू चलाउँछु, त्यसै गरेर बस्छु, दिन कटाइरहेको छु। हजुर।
ठिक छ। ल अब आज तपाईँलाई चाहिँ सुमन सरले चाहिँ अब आफू सक्दो होइन, जन्मदिनमा सधैँ साथीभाइसँग रमाइलो गर्ने मान्छेले आज चाहिँ अब तपाईँलाई म सक्दो होइन, आफूले सक्दो जति अब सुमन सरको पनि कस्तो छ होइन, अब अवस्था उहाँ पनि गायक नै हो, सङ्घर्ष गर्दै हुनुहुन्छ पछिल्लो समयमा होइन, रिन्दन गर्दै गीत गर्दै गर्नुहुन्छ। उहाँको चाहना चाहिँ धेरै अब हामी साथीभाइको नाताले चाहिँ मैले चाहिँ यस्तो भनेको थिएँ, सर यस्तो छ यस्तो गर्नुपर्छ भनेको थिएँ, तर त्यो कुरालाई स्वीकारेर आज तपाईँसँग आउनु भएको छ। र सुमनजी, अब चाहिँ तपाईँले चाहिँ उहाँलाई कति सहयोग गर्दै हुनुहुन्छ?
मैले एकछिन है के हो यार यो,
के होइन के होइन, तपाईँ पैसा निकाल्नुहोस् न।
मैले वास्तवमा अब म पनि आफैमा एउटा सङ्घर्षरत गायक हो होइन। अब के हुन्छ नि, मलाई त कस्तो लाग्छ भने यो बिरामी अशक्तहरू देख्दाखेरिमा उहाँहरूलाई आफूसँग जति छ त्यो सबै दिएरै उहाँहरूलाई उपचार गरौँ, उहाँहरूको पीडालाई कम गरौँ जस्तो लाग्छ क्या। अब हामी बाहिर यताउता काठमाडौँमै पनि हिँड्दाखेरिमा कति मान्छेहरू देखिरहेको हुन्छौँ होइन, सडक बालबालिकाहरू देखिरहेको हुन्छौँ, अनि मागेर गुजारा चलाइरहेका मान्छेहरू देखिरहेको हुन्छौँ, अशक्तहरू देखिरहेको हुन्छौँ। ती व्यक्तिहरू देख्दाखेरिमा पनि मलाई एकदमै दया लागेर आउँछ। अब मैले सकेको सहयोग गर्छु।
हजुर
र अब भाइलाई पनि म अब आफै पनि सङ्घर्ष गर्दैछु, काठमाडौँको ठाउँ कति महँगो छ होइन, जसरी हुन्छ ऋण गर्दै भए पनि गीत सङ्गीतलाई अगाडि बढाइरहेको छु।
हजुर हजुर
र मैले आफ्नो तर्फबाट सक्ने सहयोग भनेको भाइलाई मैले अहिले 12,005 रुपियाँ भाइलाई सहयोग स्वरूप लिएर आएको छु।
हजुर। ल त्यो गनेर दिनु
1 2 3 4 5 6 7 8 9 10 11 12 5 म चाहिँ भाइको हातमा दिन चाहन्छु।
ल, यो भाइको हातमा दिनु त। ल भाइले गर्नुहोस् त यो पैसा कति छ?
1 2 3 4 5 6 7 8 9 10 11 12, 12,005 रुपियाँ।
ल ठिक छ। अब यो पैसाले चाहिँ के गर्नुहुन्छ अब?
यो पैसा राखिरहन्छु अनि त्यहाँबाट बचत गरेर उपचारतिर लाग्छ।
हजुर ठिक छ। तपाईँको एउटा कुरा सुनेको थिएँ, तपाईँ अब मसँग सहयोग आयो, मलाई दर्शक महानुभावहरूले चाहिँ चाहनुभयो भने म इन्डियासम्म गएर इलाज गराउन चाहन्छु भन्नुभएको थियो, के छ अब इन्डिया जाने चाहना छ तपाईँको?
हजुर, एकचोटि इन्डिया गएर उपचार गर्ने चाहना धेरै ठुलो चाहना छ।
हजुर
इन्डिया गएर भए नि नभए नि एकचोटि जाने अनि भए नि नभए नि फर्केर आउने इच्छा छ, उपचार भए नि नभए नि।
ठिक छ। ल सुमनजी, तपाईँले यो सहयोग गर्नुभयो, अब के भन्न चाहनुहुन्छ? तपाईँले आज सहयोग गर्नुभएको छ, तपाईँ जस्तो अरू दर्शकले धेरैले हेर्नु भएको छ यो भिडियो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै त्यही हो। अब हामीले यो अवस्था देखिरहेछौँ भाइको होइन।
हजुर
त्यो त सिन नगर्नु।
हामीले जस्तो भिडियोमा हेरेर मात्र लाइक गर्ने, ए यस्तो रहेछ भनेर कठै बरा बिचरा मात्रै भनेर त्यतिले मात्र पुग्छ जस्तो लाग्दैन मलाई।
हजुर
किनभने हामीले जति सक्छौँ त्यति सहयोग गर्नुपर्यो। हामीले यो दुःखलाई आफ्नै दुःख, आफ्नै परिवारमा घटेको दुःख सम्झिन सक्यौँ भने, यो पीडा उहाँहरूलाई परेको पीडा हामीले आफ्नै पीडा भनेर सम्झिन सक्यौँ भने उहाँलाई एक प्रकारले सहयोग गर्ने भावना आफैमा जागृत भएर आउँछ।
हजुर
मलाई पनि वास्तवमा त्यही नै भएर आएको र मैले जति सक्छु त्यति मात्रामा भाइलाई सहयोग गरेको छु।
हजुर
हुन त यति धेरै खर्च लाग्ने एउटा उपचारको लागि त्यति धेरै खर्च लाग्ने एउटा कन्डिसन छ भाइको, तैपनि यो थोरै पैसाले केही त नहोला, तर पनि केही न केही चिज चाहिँ पक्कै होला होइन।
हजुर हजुर
उहाँहरूको दैनिकी गुजारा चलाउनलाई भए पनि केही न केही चाहिँ हुन्छ भन्ने आशाले नै मैले यो सहयोग गरिरहेको छु।
हजुर
र मैले जति सक्छु त्यति गरेँ। तपाईँहरूले पनि जतिजनाले हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, सबैलाई हात जोडेर बिन्ती गरेर पहल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबैजनाले हाम्रो जीवन भाइलाई जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। उहाँको उपचारलाई सफल बनाउन हामी एकजुट हुनुपर्छ। र म पनि यति मात्रै नभएर म आफू आबद्ध भएको सङ्घ संस्था जस्तो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग पनि पहल गर्छु।
हजुर।
उहाँहरूबाट पनि केही सहयोग जुटेको खण्डमा अवश्य पनि भाइसँग फेरि भेट्न आउनेछु। सबैले एकपटक हाम्रो जीवन भाइलाई जीवन भाइ बचाउ अभियानमा सहयोग गरिदिनु होला। Thank you so much.
ल ठिक छ। ल अब अलिकति म जीवन भाइसँग कुरा सोध्छु। जीवन भाइले धेरै मिडियालाई कल गर्नुभएको थियो होइन?
हजुर, धेरै मिडियालाई कल गरेँ, 200-300 मिडियालाई कल गरेँ, कोही आउनु भएन। अनि हजुरले चाहिँ एकैचोटिमा कल उठाएर आउनुभएको थियो, फोन गरेको एक कल त्यतिकै भरमा आउनुभएको।
हजुर ठिक छ। तपाईँको कल मैले रिसिभ गरेँ, मसँग हाम्रो विराज भाइ आउनुभयो होइन? विराज भाइ र म आएर तपाईँको भिडियो लिएर गयौँ। लैसकेपछि तपाईँले आज तकरिबन 50,000 समथिङ रकम तपाईँलाई आज आयो होइन?
हजुर, 50,000 जति भयो होला।
50,000 जति रकम आयो। ल दर्शक पनि तपाईँले यो भिडियो जहाँबाट पनि हेर्दै हुनुहुन्छ होइन, यो भाइको यो समस्या, यो दुःख, यो पीडा बुझेर होइन आफू सक्दो सबैसँग हुन्छ भन्ने छैन, जोसँग छ जसले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। र विराज सरको पनिबाट आज धेरै सहयोग उठ्यो। आज मैले यता सुमन सरलाई भने, सुमन सरले अलिकति रकम लिएर बुझाउनु भएको छ। र सबै दर्शकहरूले जतिले पनि हेर्नु भएको छ भिडियो होइन, मनदेखि यो जीवन भाइलाई चाहिँ सहयोग गर्नुहोला। जीवन भाइको इलाज जसरी हुन्छ अब गर्नु पनि पर्नेछ होइन। भाइकोले खुट्टै काटेर भए पनि दाइ म बच्न चाहन्छु भन्नुभएको छ होइन। कसरी सम्भव हुन्छ? अब सबैभन्दा ठुलो मेन कुरा भनेको यहाँ पैसाकै छ, पैसा भयो भने सम्भव होला होइन। जीवन भाइ के भन्न चाहनुहुन्छ अब तपाईँहरूलाई यो तपाईँको भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई होइन, सहयोग गर्ने दाजुभाइहरूलाई अनि अझै गर्न चाहने दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ होइन जति सक्दो होइन यो भिडियो सेयर गरेर देश विदेशमा पुर्याइदिन भन्न चाहन्छु सर्वप्रथम त। अनि कति सक्नुहुन्छ थोरै थोरै धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु ऊ देश विदेशमा रहने दाजुभाइहरूलाई। अरू त के भन्न सक्छु र, म एकचोटि इन्डिया गएर इलाज गराउन चाहन्छु होइन। इन्डिया गएर खुट्टो फाल्नु परेछ भने पनि फाल्न चाहन्छु, मर्न चाहन्न, बाँच्न चाहन्छु भन्न चाहन्छु।
ल ठिक छ, ल ठिक छ। अब हामी तपाईँसँग निरन्तर जोडिनेछौँ होइन। अब जति हाम्रो दर्शकहरूले जति सहयोग गर्नुहुन्छ, जति उहाँहरूले जति हौसला दिनुहुन्छ, त्यो हौसला सँगसँगै हामी पनि साथमा तपाईँसँगै हिँड्नेछौँ, तपाईँलाई सक्दो कोसिस गर्नेछौँ हामीले होइन। हामीबाट हुने चाहिँ फुल सपोर्ट छ तपाईँलाई। र दर्शकहरू जतिले पनि यो भिडियो हेर्नु भएको छ सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अब अन्तिममा पनि छ, अन्तिममा के भन्न चाहन्छु सुमनजी?
अन्तिममा मैले त फेरि पनि भनिन्छु, त्यही नै हो, जति सक्दो हामीले जीवन भाइलाई सहयोग गरौँ। यता हामीले आमाको पीडा वेदना देखिरहेको छौँ। उहाँको जुन पीडा छ आफ्नो सन्तानमा यो अवस्था आइराख्दाखेरि उहाँलाई कति पीडा परेको होला, छाती कति चिरिएको होला, त्यो चिरिएको छातीको हामी आफ्नो छातीमा फिल गरौँ। एउटा आमाको वेदनालाई सम्झौँ, भाइको यो अवस्थालाई सम्झौँ, सहयोग गरौँ, यही नै भन्न चाहन्छु।
ठिक छ। आमा के भन्न चाहनुहुन्छ तपाईँको यति धेरै सहयोग गर्ने मान्छेलाई, अझै गर्न चाहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद बाबु, सबैलाई धन्यवाद। यो सहयोग गर्नेलाई पनि धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
छोरो राम्रोसँग हिँडेको, राम्रोसँग बसेको हेर्ने मन छ है?
हजुर, छोरो अर्थ नसके पनि यो खुट्टै फालेर पनि लट्ठी टेकेर चाहिँ हिँड्ने खाने होस्। दुई गाँस मैले खुवाउनु नपरोस्, दुई गाँस उसले जसरी पनि उठेर खाने चाहिँ होस्। दिसा पिसाब गर्न नसके पनि उसले उठेर टुसुक्क बसेर खाने चाहिँ भइदियोस्।
हजुर ल ठिक छ। ल तपाईँको अब जति सोधे पनि तपाईँको आँसु झरिहाल्छ। एउटा आमा होइन, आमाको मन कस्तो हुन्छ भन्ने त हामीले थाहा छ होइन। जो कुरा सोध्नै सकिन्न, तपाईँ अब सोध्ने बित्तिकै रोइहाल्नुहुन्छ, अब रोएपछि अरू कुरा सोध्न मन लाग्दैन। ल ठिक छ दर्शकहरू, यो भिडियो जतिले पनि हेर्नु भएको छ सबैले यो भिडियो अन्तिमसम्म हेरेर अब सक्दो सब सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला, जति सहयोग जति सक्नुहुन्छ गरिदिनु होला भन्न चाहन्छु। र अहिले यहाँसँग छुट्टिन्छौँ। बाबु के भन्न छ अन्तिममा?
अन्तिममा छैन दाइ।